लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा पनि आज हामी समग्र आजको नेप्सेको विषयमा कुरा गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। बजार 2635मा आज क्लोज भएको छ। 13 अङ्कको गिरावट, 0.5%ले आज बजार घटेको छ। सुरुवाती चरणमा बजार घट्यो, फेरि जब यो 12 बजेपछि बजार बढ्ने कोसिस गरेको थियो तर सकेन र लास्ट आवरमा बजार आज डाउन भएर क्लोज भएको छ। 62वटा कम्पनीको सेयर मूल्य मात्र आज बढ्यो, जसमा एसिएल, बिएसएल, एडिबिएल, एकेजेसिएल, एएनएलबी, अपी, बिबिसी, त्यस्तै बिएसडिसी, सिबिबिएल, त्यस्तै सिएफसिएल, सिएचसिएल लगायतका कम्पनी छ। टप लुजरमा आज तपाईँले हेर्नुहुन्छ भने यो एसवाई प्यानल भयो, जेबिएलबी, त्यस्तै वेन लघुवित्त, टिटिएल, डिएचइएललाई तपाईँले देख्न सक्नुहुनेछ। धेरै टर्नओभर आउनेमा एसवाई प्यानल देखियो। त्यस्तै गरेर तपाईँको यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज रहेको छ। त्यस्तै गरेर मञ्जुश्री फाइनेन्स, शिवम, सागर डिस्टिलरी पनि देख्न सक्नुहुन्छ। टप भोल्युम आउने कम्पनीमा आज यो हिजो पनि यो एनआइएमबीको सुलभ इन्भेस्टमेन्ट फन्ड नै थियो, आज पनि त्यही छ। मञ्जुश्री आज डाउन ट्रेन्डमा, शिवम, त्यस्तै गरेर एसएआइएल, एकेजेसिएल आजको टप भोल्युम आउनेमा। र आज टप ट्रान्जेक्सन हुनेमा यो एसवाई प्यानल देखियो, त्यस्तै गरेर एसएआइएल, त्यस्तै बन्दीपुर, टिटिएल, बिएचएललाई तपाईँले देख्न सक्नुहुनेछ। 5 अर्बको कारोबार भएको छ, 72,474 टोटल ट्रान्जेक्सन भएको देख्न सक्नुहुन्छ। त्यस्तै गरेर 1,63,03,717 सेयर ट्रेड भएको छ। 323वटा कम्पनीहरू आज कारोबारमा आएको देख्न सकिन्छ। र अब आजको चार्ट हेर्ने हो भने हिजो नै मैले भनेको थिएँ आजको गिरावट चाहिँ अब एक प्रकारको एक्सपेक्टेड नै हो, किनभने हिजो जब यो पहिलाको हाई ब्रेकआउट गर्छ त्यसपछि चाहिँ एउटा सामान्य करेक्सन हामीले देख्ने नै गरेका हुन्छौँ। सो हिजो नै मैले भनेको थिएँ अब आजको बजार करेक्सनमा भयो भने पनि अन्यथा मान्नु पर्दैन भन्ने कुरा मैले गरेको थिएँ। र आज यो जुन हामीले भनिराखेको 2630को सपोर्टबाट आज बजार फर्केको तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट, हैन। यो एरिया अब एउटा अबको सपोर्ट, किनभने यो कम्पनीले ब्रेकआउट गरेको चाहिँ कुन हो त भन्दाखेरि यो हो नि त, हैन। यो एरियालाई ब्रेकआउट गरिसकेपछि त अबको सपोर्ट यो एरिया हुने भयो। सो यो एरियालाई आज रेस्पेक्ट गरेर लास्ट आवरमा बजार क्लोज भएको छ। र अर्को कुरा हिजो जुन ग्याप थियो यो ग्याप पनि फुलफिल गरेको हामीले देख्न सकिन्छ र आजको गिरावटलाई हामीले एक्सपेक्टेड नै मान्नुपर्छ, हैन। अब भोलिबाट बजारले यही एरियालाई सपोर्ट लिएर माथि जान्छ या अब तल आउँछ, यसलाई ब्रेकआउट गरेर तल आउँछ भन्ने कुरा हो। अब योभन्दा मुनि आयो भने फेरि एकचोटि 2600तिर बजार आउन सक्ने चाहिँ देखिन्छ। अब अहिलेको हाम्रो सपोर्ट भनेको यो हो, त्यसपछिको यहाँनिर 2600, 2610 अथवा 2600 भन्दा पनि फरक पर्दैन। यसपछिको यदि यो 2630लाई यसले ब्रेकआउट गरेर तलतिर आउँछ भने चाहिँ हामीले के मान्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अब बजार फेरि यो 2610तिर अथवा 2600को आसपास आउन सक्ने देखिन्छ। त्योभन्दा मुनि आयो भने त फेरि पहिलाकै यही 2570तिर नै आउने हुन्छ। तथापि अब भोलि अब लास्ट डे हो जहाँसम्म मलाई लाग्छ बजारको। आज के बार, बुधबार हो आज। हामीले आज हेर्ने हो भने हैन बजारमा भनौँ न अब आज बुधबार भयो, भोलि लास्ट डे बिहिबार हैन। भोलिको बिहिबार बजारले अब यदि पोजिटिभ बनाउँछ भने पनि ठिक छ हैन। अब नेगेटिभ नै बनाउँछ तर यो 2630 भन्दा मुनि आएन भने पनि हामीले आत्तिनु पर्दैन, डराउनु पर्दैन भन्छु म चाहिँ है। सो त्यो कारणले गर्दाखेरि आज तपाईँले भोलिको बजारलाई पनि यदि यो 2630 भन्दा मुनि आएन भने नर्मल नै मान्नुपर्छ। अब त्योभन्दा मुनि आयो भने चाहिँ फेरि 2600तिर आउन सक्ने सङ्केत बजारमा देखिन्छ हैन। अब त्यसपछि यदि यो 2630लाई सपोर्ट लिएर माथि जान्छ भने त्यसपछि भनेको चाहिँ अब यो माथि त्यसपछिको अर्को टार्गेट भनेको 2670तिर हुन जान्छ।
होइन। अब अरू इन्डिकेटरहरू अब तपाईँले यो बोलिङ्गर ब्यान्डको पावरहरू हेर्नुहुन्छ भने पनि आज पनि बजारले सुरुवाती चरणमा त अब बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेकआउट गरेर जान त खोजेको थियो तर सकेन र लास्ट आवरमा अप्पर ब्यान्डभन्दा तल नै क्लोज भएको छ। र मैले अस्तिदेखि नै तपाईँहरूलाई भनिराखेको छु, अहिले चाहिँ बजारले विशेष गरेर यो साइडवेज प्याटर्न क्रिएट गरिराखेको छ। बोलिङ्गर ब्यान्डबाट हेर्दा पनि तपाईँले हेर्नुहोला, जब जब बजारले यस्तो खालको साइडवेज क्रिएट गर्छ त्यसपछि बजारले यस्तो हाई बनाउने गरेको हामीले देख्न सक्छौँ। योभन्दा अगाडि पनि यहाँ क्रिएट गर्यो, त्यसपछि यहाँ हाई, त्योभन्दा अगाडि यहाँनिर साइडवेज क्रिएट गर्यो, त्यसपछि यहाँ हाई। भनेपछि कुनै न कुनै दिन बजारले एउटा राम्रो मोमेन्टम लिएर बजार फेरि एकचोटि यो माथि 3000 अथवा 2900तिर टेस्ट गर्न जान सक्ने चाहिँ निकै राम्रो सम्भावना हामीले देख्न सकिन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। यो बीचमा बजारले एउटा साइडवेज प्याटर्न बनाउन खोजिराखेको हामीले देख्न सक्छौँ। अब अरू इन्डिकेटरहरू पनि हामीले हेर्न सकिन्छ। अरू इन्डिकेटरमा अब स्टिल बाई नै छ, त्यस्तो सेलिङ नै गरिहाल्नुपर्ने, डढाइ नै हाल्नुपर्ने भन्ने केही पनि छैन। अब आजको भोल्युम पनि अब करेक्सन अनुसारको ठिकै नै हो, नर्मल भोल्युम नै आइराखेको छ। त्यसैले गर्दाखेरि चाहिँ त्यति डढाइ नै हाल्नुपर्ने अवस्था चाहिँ छैन। र अर्को कुरा मलाई चाहिँ अब अहिले चाहिँ के लाग्छ भने जबसम्म बजार बुलमा पुग्दैन तबसम्म अब चाहिँ त्यति डढाइहाल्नु पर्ने अवस्था छ भन्ने मलाई लाग्दैन, किनकि बजारले अब बिस्तारै बिस्तारै ढिलो चाँडो हामीले देख्ने भनेको बुल नै हो होइन। सो त्यो कारणले अलिकति लङ टर्मको लागि अथवा बुलको लागि बाई गर्ने तपाईँसँग त्यस्तो सोच प्लानहरू छ भने चाहिँ अब यो एउटा राम्रो अपर्च्युनिटी चाहिँ हुन सक्छ, किनभने योभन्दा अगाडि हामीले यो 1760तिरदेखि यो 2200को बिचमा निकै बजार खेलेको थियो होइन, यो बिचमा निकै बजार खेलेको थियो र सम्भवतः सबैभन्दा धेरै मैले यो एरियामा तपाईँहरूलाई के भनेको थिएँ, यो एउटा बाई गर्ने अपर्च्युनिटी हो भनेर भनेको थिएँ। त्यसपछि अहिलेको अपर्च्युनिटी चाहिँ मैले सेकेन्ड अपर्च्युनिटी भन्ने गरेको छु होइन, सेकेन्ड अपर्च्युनिटी भन्ने गरेको छु। तथापि अब टेक्निकल एनालाइसिस तपाईँको 100% मिल्छ भन्ने हुँदैन, तपाईँको 60-70% को रेसियोमा हामीले टेक्निकल एनालाइसिसलाई बुझ्नुपर्ने हुन्छ। सो अब फेरि योभन्दा माथि जान्छ र यो 2900 भन्दा माथि बजार सस्टेन हुन्छ भने अथवा यो 2700 भन्दा माथि, 2700-2800 भन्दा माथि बजार सस्टेन हुन्छ भने त्यसपछि फेरि यो 2600 2400-2500मा आउन पनि नेप्सेलाई गाह्रो नै पर्नेछ। बरु 3000 3200देखि 2700 2800 2900मा बरु यसरी नै निकै लामो समय खेल्न सक्छ, तर त्योभन्दा मुनि आउने सम्भावना चाहिँ अलि कम हुने चान्सेस चाहिँ रहन्छ है। यो कुराहरू चाहिँ बुझेर तपाईँले काम गर्नुपर्ने हुन्छ। अब ट्रेड गर्नेहरूको लागि त कसरी ट्रेड गर्ने भन्ने कुरा अब थाहा भइ नै हाल्छ होइन। ट्रेड गर्नेहरूले सबै एनालाइसिसहरू गरेर ट्रेड गर्नुपर्ने हुन्छ। Thank you so much.